पार्टी एकीकरणका समयमा समान राजनीतिक हैसियतका आधारमा कार्य विभाजन हुने सहमति भएको नेकपाका नेताहरूले बताएका छन्। विशेषतः पूर्व माओवादी नेताहरूबाट यस्ता दाबीहरू आएका छन्। त्यसैले पनि नेकपा अध्यक्ष पुष्पकमल दाहालले एकीकरण नभए हुन्थ्यो कि भन्ने लाग्न थालेको समेत बताउनु भएको छ। उहाँको यो अभिव्यक्तिले असन्तुष्टि देखाउँछ।
हामीले कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्यौं। कहिलेकाहीँ हामीलाई लाग्छ यसो नगरेको भए बरु चाहिँ हामी कहीँ न कहीँ विकल्पहरू रहिराख्थे कि, झन् सबै विकल्प सकेर हामीले सफलता प्राप्त गर्न सकेनौँ भने त कम्युनिस्ट आन्दोलन र राष्ट्रकै भविष्य पनि बर्बाद हुने हो कि भन्ने चिन्ता पनि हामीलाई बेला बेलामा लाग्ने गरेको छ।
विभाग गठन र कार्य विभाजनमा पूर्व एमालेको बाहुल्यता भएको प्रति पूर्व माओवादीहरूले असन्तुष्टि जनाउन थालेका छन्। उनीहरूले पार्टी एकबद्ध भएर अघि बढ्न सम्म नसक्ने अवस्था आउन सक्ने समेत बताउने गरेका छन्।
जो सत्ता पक्ष छ त्यसले आफूलाई चेन्ज गरेर हर क्षेत्रमा क्या उसले आफूलाई चेन्ज गर्नु पहिला आफ्नो चाहिँ विगतका जो चलिआएको चलन छ त्यही चलिआएको चलनमा गएर चाहिँ अहिलेको आवश्यकता पुरा हुँदैन। जे हिजो जसरी भेटघाट गर्थ्यो, जसरी कुराकानी गर्थ्यो, जसरी अब कामका पार्टी चलाउनुहुन्थ्यो होइन, जसरी समीकरण बनाउनुहुन्थ्यो, अब त्यो तरिकाले चाहिँ के भने हुँदैन भन्ने हो।
नेकपाभित्र त्रिपक्षीय शक्ति सन्तुलनका आधारमा पदीय व्यवस्थापन गर्ने गरिएको छ। अध्यक्ष केपी ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल तथा वरिष्ठ नेता माधव कुमार नेपालको छुट्टा छुट्टै गुट सक्रिय छन्। गुटगत आधारमा राजनीति चल्ने हुँदा नेकपाका नेताहरूले सरकारको प्रतिरक्षा गर्न समेत त्यति ध्यान नदिने गरेको बताइन्छ।
परिणाम दिन पर्यो। धेरै ठुला आदर्श कुरा होइन, धेरै एकदम आकाशका जुनतारा झार्ने कुरा होइन कि औसत सामान्य जनतालाई भनिएका कामहरू, औसत कामहरू, तपसिलका विषयमा नअल्मल्ली औसत राम्रा कामहरू गरेर सरकार अगाडि बढ्यो भने यी चुनौतीहरू झेल्न सक्छ।
राजनीतिका जानकारहरूले नेकपामा बार्गेनिङको प्रवृत्ति विकास भएकोले लोकतान्त्रिक विधि र प्रक्रिया हराएको भन्दै आलोचना गरेका छन्। यस्ता प्रवृत्तिले भावनात्मक एकतालाई टाढा बनाउने तर्क गर्नेहरू पनि छन्।
पदहरू दिँदै या लिँदै या त्यसको बार्गेनिङ गर्दै जानुभयो भने पार्टी अलोकतान्त्रिक बन्दै जान्छ, पार्टीको लेफ्ट चरित्र पनि सिँधिँदै जान्छ। तर गुट हुने कुरा, भिन्न विचार हुने कुरा, भिन्न समूह हुने कुरा स्वयंमा गलत कुरा होइन लोकतन्त्रमा। तर त्यो गुटका कुरा, तपाईँले जसलाई गुट भन्नुभएको छ, गुटका कुरा, मत भिन्नताका कुरा, मान्छेका पदका आकाङ्क्षाका कुरा, फेरि मान्छे पदको आकाङ्क्षा राख्नु हुँदैन भन्ने अर्थ राख्दैन यसले। कसैले दाबी गर्न सक्छ म अध्यक्षका लागि बढी फिट छु अथवा म त्यो विभागका लागि फिट छु या यो विभागका, त्यो स्वाभाविक प्रक्रिया हो लोकतन्त्रमा।
पार्टीमा सन्तुलन मिलाउन 32 विभाग गठन गर्दा गुटलाई प्राथमिकतामा राखिएको भन्दै आलोचना भएको छ। यिनै विभाग गठन गर्दा पूर्व एमालेलाई शक्तिशाली विभाग र पूर्व माओवादीलाई कमजोर विभाग दिएको भन्दै पार्टीमा विवाद सुरु भएको छ। Political bureau, न्यूज 24 television, Kathmandu.